निजगढ टिभी हेरेर बस्नुभएकोलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर म भरतपुर महानगरपालिकाको गौरीगञ्जमा छु, जुन ठाउँमा चाहिँ बिना सापकोटा चाहिँ अन्तिम पटक देखिएकी थिइन्। यसै विषयलाई लिएर हामीले विभिन्न भिडियोहरू बनाइरहेका छौँ। कृपया हाम्रो भिडियो पुरा अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र साथसाथै छेउमा रहेको सेयर र सब्सक्राइब बटन पनि गर्न नबिर्सिनुहोला।
हजुर, त्यो दिन बिना सापकोटा यहाँ आउनुभएको थियो, तपाईँसँग मास्क किन्नुभएको थियो, के कुरा गर्नुभएको थियो?
हजुर, त्यो अलि साँझ पर्न लागिसकेको समय थियो। त्यो बहिनी चाहिँ आइन्, मलाई नौलो नौलो त लागेको थियो, मैले सोध्न त केही नि सोधिनँ। अलि अनुहार चाहिँ न्याउरो न्याउरो थियो। मास्क छ दिदी भन्नुभयो सानो स्वरले, मैले मास्क छ भने दिएँ। अनि पैसा फिर्ता लिनुभयो। त्यहाँ अगाडि एकैछिन उभिएपछि त्यो एउटा स्कुटी आयो, स्कुटीमा चढ्नु भएन, बोल्दै बोल्दै बिस्तारै स्कुटी चलाउनुले बिस्तारै चलाएर त्यो बहिनी चाहिँ हिँड्दै हिँड्दै यता मखनचोकतिर जानुभयो। एकछिनपछि फेरि फर्केर यतै आउनुभएको थियो।
ए, फेरि फर्केर यतै आउनुभयो?
हजुर, स्कुटरमा केटा मान्छे हो, मास्क लगाएको थियो, हेलमेट लगाएको थियो, याद भएन।
स्कुटरमा को थियो?
त्यो बहिनी चाहिँ त्यही कपडा लगाएको फोटो हाल्या भएर मैले याद गरेको, यतातिर फर्किनु भयो, यता फर्केको चाहिँ देखेको मैले।
तपाईँसँग बोल्दा बिना डराएको जस्तो, अलिकति निराश भएको जस्तो महसुस भयो तपाईँलाई?
हजुर, अलि अब नयाँ ठाउँमा जाँदा पसलमा अब गएर गइरहेको ठाउँ होइन, नर्मल्ली सानो स्वरले नै बोल्नु भएको थियो। अब त्यस्तो अरू कुरा त याद भएन, पसलमा मान्छेहरू नै हुनुहुन्थ्यो अरू नै।
जस्तो आउँदा र जाँदामा चाहिँ तपाईँले कति के फरक पाउनुभयो?
अब मास्क अब आएर त माग्दाखेरि त मास्क लगाउनु भएको थिएन, अनुहार त देखियो, तर फर्किँदाखेरि त मास्क लगाएरै फर्किनु भएको थियो, हिँडेर बिस्तारै हिँड्नु भएको थियो, छिटो त हिँड्नु भएको थिएन। अरू कुरा त त्यस मास्क लगाएपछि त अनुहार ठ्याक।
यहाँको मान्छेहरूको भनाइमा चाहिँ के के कुरा आएछ?
खै अब पहिला साथी आएको अरे त्यहाँ, अनि त्यहाँबाट निस्केर गयो अरे, घर पुगेन अरे भन्ने नि। हामीले 3 दिनपछि पुलिसहरू त्यहाँ चोकमा आउँदाखेरि पहिला थाहा भएन, अब लकडाउनको बेलामा पसलहरू बन्द गराउन आयो होला भन्ने भनियो। पछि यहाँ पुलिसहरू चाहिँ यताबाट हिँड्दाखेरि के भएको रहेछ भनेर मैले सोद्धाखेरि केटी मान्छे हराएको गैँडाकोटको, केटा र केटी आएको थियो अरे, केटी हरायो अरे भनेपछि अनि हामीले चाहिँ ओहो त्यो दिन मास्क किनेर जाने नि केटा र केटी थियो त्यही होला भन्ने जस्तो लाग्यो। अनि भोलिपल्ट फेसबुकमा आयो, फेसबुकमा फोटो आउँदाखेरि चाहिँ त्यही कपडा थियो र हामीले त्यही बहिनी रहेछ भन्ने थाहा भयो।
चिनिहाल्नुभयो
हजुर हजुर हजुर, हो त्यो कालो खालको कालो छिर्केमिर्के परेको कपडा र अनि मरुन कलरको सुरुवाल लगाउनु भएको थियो।
यहाँ किन्न आउँदाखेरि जुन कपडा थियो फेसबुकमा पनि त्यही देख्नुभयो।
अरू त अब कस्तो भन्ने घटना अब यहीँ हामीले देखिएन, साँझमा देखेको मान्छे भोलि पर्सिपल्ट हरायो भन्दा अब के भन्ने है कि त।
त्यसपछि तपाईँले उहाँलाई यता देख्नु भएको छैन है? हवस् हवस्
भन न, अचम्म लाग्यो है।
हजुर, अचम्म लाग्यो।
हवस् दिदी।
यसै सन्दर्भमा आज हामी तपाईँलाई गौरीगञ्ज लैजाँदैछौँ। गौरीगञ्ज त्यही ठाउँ हो जहाँ उनको प्रेमी प्रवेश कणेल र बिना सापकोटा उनीसँग सम्पर्क भएको म्यासेज आएको भन्ने को केटीलाई भेट्नको लागि, उनीहरूसँग वार्ता गर्नको लागि के हो कुरा भनेर बुझ्नको लागि आएका थिए र अन्तिम पटक उनीहरूलाई यहाँ देखिएको थियो। त्यसपछि उनलाई कहीँ कतै देखिएन भनेर प्रहरीले पनि भनिरहेको छ र यो घटनाको प्रहरीले अनुसन्धान गरिरहेको छ र हामीले पनि यससँग जोडिएका विभिन्न पाटोहरू तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। हामी गौरीगञ्जमा आएर उनीहरूले गरेको गतिविधिको बारेमा तपाईँमाझ यो भिडियो बनाउँदैछौँ। हामीले तपाईँमाझ उनीहरूले कुन कुन पसलमा पुगेर के के गरेका थिए, के के किनेका थिए, के के खाएका थिए भन्ने सम्मका कुराहरू तपाईँमाझ देखाउँदैछौँ। यसै सन्दर्भमा म एउटा पसलमा आएको छु। यो पसलमा प्रवेशले बियर किनेर खाएको भन्ने कुरा प्रहरीले पनि पत्तो पाएपछि यो सन्दर्भमा हामीले के के भएको थियो भनेर बुझ्ने प्रयास गर्दैछौँ र पसलको साउनी दिदी हामीसँग हुनुहुन्छ। नमस्कार।
नमस्ते, म विनिता अधिकारी।
हजुर बिन्दा दिदी,
हजुर,
बिना सापकोटा हराएको घटनाले त तपाईँहरूको मनमा पनि
हामीलाई मर्माहत त ल्याएकै छ नि।
होइन त्रास पनि पैदा भयो होला नि गाउँमै, होइन, चेलीबेटीहरू यसरी हराएको भन्ने कुरा।
हजुर हजुर, त्रास नै पैदा हजुर हजुर हजुर, त्रास भइरह नि। बार बार यस्तो घटनाहरू डबलिरह नि त चितवनमा, त्यही भएर हामीलाई पनि एकदम त्रसित बनाएछ यो घटनाले।
जस्तो यो घटना हुँदाखेरिको बखतमा तपाईँ पसलमा हुनुहुन्थेन?
म त दाँत दुखेर भित्र सुतेको थिएँ, बिरामी थिएँ त्यो दिनमा।
म त घरमै हुनुहुन्थ्यो,
हजुर, बेलुकाचोटि हाम्रो यहाँ चाहिँ अलिअलि व्यापार हुन्छ, म चाहिँ बिरामी भएर भित्र सुतेको थिएँ। हाम्रो सर चाहिँ हुनुहुन्थ्यो कि यहाँ।
यहाँ चाहिँ सर यहाँ बस्नुहुन्थ्यो।
हजुर, व्यापार गरिरहने क्रममा उहाँ चाहिँ यहीँ व्यापार गरिरहनु भएको थियो, आफ्नै कस्टमरहरू थिए।
हजुर।
उहाँ भाइ यताबाट आउनुभएछ अनि एउटा चिसो खाम भनेर माग्नुभएछ उहाँले। अनि त्यसपछि माग्नुभयो र उहाँले आफै ओपन गर्नुभयो, खोल्नुभयो, उहाँले आफैले खोल्नुभयो, ओपनर पनि चाहिएन बियर।
चिसो भनेको चाहिँ कि बियर खायो भन्ने कुरा अँ
हजुर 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 हजुर। अनि त्यसपछि खोलेर खानुभएछ, एकदम आत्तिएर खानुभएछ उहाँले। त्यसपछि खाँदै यहाँ सोकेसमा राख्दै फेरि बाटोमा जाँदै हेर्दै आउँदै डबल डबल गरिरहनु भएको थियो अरे क्या उहाँले भन्नुभएको के।
अँ
त्यसपछि उहाँलाई रेट पनि थाहा थिएन, मलाई भित्र सोध्न जानुभएको थियो। अनि त्यसपछि मैले रेट बताएँ। त्यसपछि अनि पछि आएँ, एकछिनपछि अलिक सन्चो भएर निस्किएँ कि यता निस्किँदाखेरि अनि के अरे अनि त्यसपछि कतिमा दिनुभयो त नि भने मैले त उहाँले नजान्नुभएको रेट। अनि त्यसपछि त्यति हो के अरे 10 रुपियाँ 15 रुपियाँ छोडेर जानुभयो।
अनि
भाइ त बेसरी आत्तिनु भयो रहेछ, त्यो भाइ त एकदम आत्तिनु भयो रहेछ, आधा खायो आधा छोडिदियो। अनि त्यसपछि जानुभयो एकदम आत्तिनु भएको, ओरिदोरी गरेर बाटो हेरिरहेको थियो, गयो भन्नुभयो उहाँले। मैले थाहा पाएको चाहिँ त्यही हो क्या, हाम्रो सरले भन्नुभएको त्यही पनि।
अँ तपाईँ भित्रै हुनुहुन्थ्यो, तपाईँ आफूले देख्न चाहिँ पाउनु भयो।
मैले चाहिँ आफ्नो आँखा, हजुर म भित्रै थिएँ, मेरो आँखाले देखेको चाहिँ होइन होइन। मैले हजुरहरूले चाहिँ
यहाँ बियर किन्न आएको, दामहरू सोधेको सबै थाहा भयो।
दामै सोधेनन्, बियर मागेँ, पैसा दिनुभयो अरे 500को नोट कि कति।
होइन, तपाईँको सरले चाहिँ तपाईँलाई दाम सोध्नुभयो भित्र?
हजुर हजुर, मलाई चाहिँ भित्र गएर सोध्नुभयो उहाँले।
अँ
त्यसपछि मैले बताएँ, आउँदाखेरि चाहिँ पैसा दिनु खोज्दै हुनुहुन्थ्यो अरे। अनि त्यसपछि 10-15 रुपियाँ कति फिर्ता हुन्थ्यो, उहाँले चाहिँ दाइ बरु पैसा पर्दैन मलाई, चाँडै गर्नु भनेर अलिक ठुलो नोट कति 100 रुपियाँ लग्यो क्या भाइले।
अँ
त्यसपछि अलि सानो नोट 5-10 रुपियाँ कति छोडेर जानुभयो क्या उहाँले। उहाँले भन्नुभएको मलाई त त्यसपछि भोलि अब त्यसरी खोज तलास भयो नि त, त्यो क्रममा चाहिँ अनि ए त्यो के अरे त्यही केटा रहेछ क्या हो भन्ने भयो नि त मान्छेलाई। अनि अहिले तपाईँले हिजो भन्नुभएको थियो त्यही केटा त होइन भने मैले।
अँ
अनि त्यो कुरा गर्दा गर्दा आमा नि हुनुहुन्थ्यो कि यताको आमा।
अँ
अनि आमाले अँ त नि बिन्ता यहाँ रिचार्ज कार्ड किनेको थिएँ, त्यहाँ स्कुटर रोक्यो, केटी यताबाट आइथियो लुखुरु लुखुरु। अनि त्यसपछि ओइ पख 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 पागल एकछिन रोक भनेर भनेको अरे।
अँ
अनि केटी चाहिँ नरोकी गइबिन त त्यही त होइन भन्नुभयो आमाले पनि कुराकानी भयो क्या आमाको र मेरो।
हजुर।
अनि त्यसपछि मैले त देखेको होइन, सरले पनि त्यसो भन्नुभएको अनि आमाले पनि त्यसो भनेको भन्दा तिनीहरू तिनै केटाकेटी रहेछन् के अरे नि भन्ने हामीलाई भयो क्या। त्यही हो, हामीले थाहा पाएको भनेको डिटेल नै यति हो कि।
पछि चाहिँ तपाईँले थाहा पाएको चाहिँ मतलब प्रहरीले देखेपछि, प्रहरी यहाँ खोज्न आएपछि मात्रै तपाईँहरूले त्यो कुरा थाहा पाउनु?
अनि हजुर बल्ल थाहा पाइयो हजुर। बल्ल प्रहरीले धेरैचोटि गाडी वरिदोरी गऱ्यो त्यो दिनमा नि। त्यसपछि के के खोजेर रहेछ भने म त अझै लकडाउनको बेला पसल खोल्न दिन रहन्छ के अरे भनेर सटर तानेँ मैले त।
ए मतलब प्रहरी आएपछि तपाईँहरू
हजुर हजुर, सटर तानेँ मैले त। अनि डराइयो झन्। अनि त्यस्तो घटना रहेछ। अनि त्यसपछि हामी नि त्यहाँ जस हामीलाई पनि दुखी बनायो नि त त्यो घटनाले।
जस्तो त्यसपछि चाहिँ यो गाउँमा चाहिँ प्रहरी, पत्रकार होइन को सङ्ख्या दिनदिनै आउने जाने भइराख्या होला होइन?
हजुर हजुर हजुर, त्यही त नि। भइरहेछ नि। अस्ति उहाँको स्थानीयहरू नि आउनुभएको नि त, उहाँको माइतीतिरको, के अरे माइती भन्नाले जस केटीको घरतिरको के, उहाँहरू नि त आइरहनु भएको, दिनदिनै यहीँ आउँदै बस्दै गर्नुहुन्छ, सोध्नुहुन्छ, आफूले जानेको कुरा हामीले भनिदिन्छौँ।
ए मतलब गैँडाकोटबाट? गैँडाकोटबाट। अँ
बिचरा उहाँहरूलाई त्यसले अलिकति उसले गर्दाखेरि खोज्न सजिलो हुन्छ भने होइन र, आफ्नो कुरा बताइदिँदा के भयो भनेर हामीले बताइदिन्छौँ।
अँ तपाईँहरूले जस प्रहरीलाई पनि यो कुरा बताइदिइरहनु भएको छ?
प्रहरीलाई नै एक दिन आउनुभएको थियो ठ्याक्क, हामी चाहिँ एकदम हामीसँग त फेस टु फेस त एक दिन मात्रै हुनुभयो प्रहरी।
अँ
मैले त्यही कुरा भनिदिए हो, आमाले पनि भनिदिनु भयो। ए आमा त्यही हो।
जस प्रहरीलाई चाहिँ तपाईँहरूले अनुसन्धानलाई सहयोग गाउँवासीबाट सहयोग भइरहेछ।
हजुर, आफूले जानेको कुरा भनिदिएँ, आफूले थाहा पाएको कुरा चाहिँ भनिदिएँ, हामीले भनिदिनु पऱ्यो।
जस्तो त्यो घटनापछि चाहिँ गाउँमा चाहिँ उनीहरूको गतिविधि बारेमा अरूले पनि त छलफल यहाँ कुराकानी चर्चाहरू भइराख्यो होला नि होइन?
छलफल त हुन्छ नै, मान्छे बसेको ठाउँमा यस्तो यस्तो भएछ भनेर छलफल त भइहाल्छ नै है, त्यस्तो त हुन्छ नै।
जस्तो त्यो घटनासँग जोडिएको एकजना युवती चाहिँ यही गाउँको हुनुहुन्छ, त्यही कारणले उहाँहरू यहाँ आउनुभयो होइन?
त्यही भन्नुभएको थियो, हामीले चाहिँ चिनेको छैनौँ उहाँहरूलाई, फ्यामिलीलाई नै चिनेको छैनौँ।
ए ए चिन्नुहुन्न?
नयाँ अरे त्यही पनि नयाँ कताबाट तल आएर घर बनाएर बस्नुभएको अरे, हामीलाई त थाहा छैन त्यो उहाँको बारेमा त कुनै पाटो मलाई त केही पनि थाहै छैन। हामीले थाहा पाएको भनेको यति कुरा हो कि यहाँको त्यो जस त्यो कुरा त्यो दिनमा त्यसरी खानु, त्यो भाइ आत्तिनु त्यसरी एकदम, अनि केटीले नि यहाँ स्कुटर के अरे केटाले स्कुटर राख्नु, अनि फेरि स्कुटीमा आएको भन्ने पनि थाहा पाउनु होइन, त्यो सबै थाहा पाउँदा त्यही रहेछ क्या भन्ने मात्रै हो नि त हामीलाई त, त्यो हो क्या, त्यति हो।
त्यही त। अँ हो हो। मान्छेहरूको गाउँमा चाहिँ अब यसले चाहिँ त्रास
त्रास पैदा गरायो नि मान्छेलाई, हरेक मान्छेमा चितवनवासीलाई त झन् एकदमै बार बार घटनाहरू डब्लिरह होइन, त्यस्तै त्रसित बनाएको नि।
होइन? अँ हुन्छ दिदी, तपाईँले अब यो घटनाबारे जे थाहा पाउनु भएको छ गाउँवासीहरूले होइन, जानकारी दिनुभयो तपाईँलाई धन्यवाद छ है त।
हजुर, मैले बताइदिएँ। हजुर हजुर, जानकारी गराइदिएँ। हस्, धन्यवाद। हजुर हजुर।
हस्, धन्यवाद।